रक्षा बमको हातमा रगत छ भने हो मैले। रगत किन छ भन्दा बायस्ड हुनुभएको छ उहाँ। ओम प्रकाश अर्यालजीले गरेको कुरामा आफूले आफूलाई स्वघोषित निर्वाह गर्नुभयो नि, त्यो कुरामा उहाँ बोल्नु भएन क्या। मेरो प्रश्न चाहिँ त्यही हो, सुशीलाबाट पनि गल्ती भएको छ, ओम प्रकाशबाट पनि गल्ती भएको छ, दुइटैको बोलौँ न। किन झोले प्रविधि आफूले ल्याएको गृहमन्त्रीले चाहिँ गलतै गर्न सक्दैन भन्ने पार्टमा किन हुनुहुन्छ उहाँ? गलत भइरहेछ नि त। यो न्याय नपाउनु पनि दोषी होइन, जति न्याय ढिला हुन्छ त्यति मान्छेहरू दोषी हुँदै आउने हुन्। यो अराजकता भन्ने व्यक्तिले त मलाई अराजकता भन्ने या दुर्व्यवहार भन्नेले राष्ट्रियले यी घाइते शहीदप्रति गरेको दुर्व्यवहार कति ठुलो दुर्व्यवहार हो। म चिच्चाको सानो होला तर ती घाइते दुःख पीडामा चिच्चाको ठुलो कुरा हो। त्यो कुरा त याद गर्नु पर्यो नि त हामीले। दुर्व्यवहार भयो भनेर जतिजनाले पोस्ट गर्नु भएको छ सेलिब्रेटीहरूले, त्यतिजनाले प्रतिवेदन चाहियो भनेर पोस्ट गर्न सक्नु भएको छ छैन। यो हाम्रो आन्तरिक लडाइँ हो भनेर प्रस्तुत गर्दै हुनुहुन्छ होइन। किन जवाफदेही त नखोज्ने? अस्ति भर्खर उहाँले the bunker सोमा गएर जेन्जीको स्टेक होल्डर हौँ भन्ने उहाँले भन्नुभएको होइन। मैले उहाँलाई प्रश्न नसोध्ने? मलाई त सिंहदरबारमा ब्यान गरिएको छ सर, ढोकामा गएर सोध्नु होला, सरिसमा छिर्न मिल्दैन रे। लोकतन्त्र कसको लागि, कसको सिंहदरबार हो म छिर्न नमिल्ने होइन। यो कुरामा चाहिँ हामीले प्रश्न उठाएको हौँ। प्रश्नलाई दुर्व्यवहार भन्ने हो भने देखिस् तेरो हालत भनेर मेरो सिंहदरबार जलाउँदा फोटो हाल्नु दुर्व्यवहार हो। नेपाली जनता जब आन्दोलनको क्रममा उग्रज भए उनीहरूलाई उहाँले घुसपैठिया भयो भन्ने ट्याग दिनुभयो, त्यो दुर्व्यवहार हो। ती घाइते जुन चाहिँ घाइतेलाई तिमीहरूले गोली खायो भनेर हामी आइदिएको न त तिमीहरूको के हुन्थ्यो भन्ने जस्तो मै हुँ भन्ने घमण्ड छ, त्यो दुर्व्यवहार हो। दुर्व्यवहार के केलाई भन्नुहुन्छ? नेतालाई थुनेर हान्छु भन्ने अभिव्यक्तिलाई दुर्व्यवहार भन्नुहोस्। प्रहरी प्रशासनलाई या आर्मीलाई अझै मर्न तयार छौँ भनेर फोन गरेर धम्काउनेलाई दुर्व्यवहार भन्नुहोस्। राज्यविहीनताको हालतमा संविधान च्यातिदिउँ फालिदिउँ भन्ने शब्दहरूलाई दुर्व्यवहार भन्नुहोस्। उहाँहरूले के गरिराख्नु भएको थियो? हामीले प्रश्न सोधेको हौँ। जुन दिन सुशीला कार्कीलाई गौरीबहादुर कार्की आयोगले आफ्नो प्रतिवेदन बुझाउँदै थियो, संवेदनशील समय भनेर इलेक्सन अगाडिदेखि सुशीला प्रधानमन्त्रीले कोही पनि अरूसँग भेट्दिनँ भन्नुभएको छ, तर त्यही दिन नारी दिवसको दिन फुल लिएर उहाँ नारी दिवसको शुभकामना दिन जानुभयो। त्यसकै बेलुका या भोलिपल्ट भनौँ या अहिले भर्खरसम्म पनि उहाँकै फ्रन्टको साथीहरू यतीशजीहरूले सबैले सुशीला सरकारको हातमा रगत छ भनेर निकाल्नुभयो।